शिक्षा क्षेत्रको विभिन्न गतिविधि तथा स्कुल कलेजको शैक्षिक जानकारी आजको शिक्षा।
शिक्षा सम्बन्धी विभिन्न विषयमा सरोकारवालाको दृष्टिकोण हिमालयन टेलिभिजनमा।
आदरणीय दर्शकहरू नमस्कार। प्राविधिक र व्यावसायिक शिक्षा आजको आवश्यकता, आजको शिक्षा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द ढुङ्गाना। शिक्षा मानव जीवनको लागि नभई नहुने अपरिहार्य चिज हो। शिक्षा बिनाको आजको मानव जीवनको परिकल्पना सम्भव छैन। त्यसो त आजको दुनियाँमा प्रतिस्पर्धामा खरो उत्रन व्यावसायिक र प्राविधिक शिक्षा बिना सम्भव छैन। यिनै तथ्यलाई मध्यनजर गर्दै हामीले निरन्तर यो कुरालाई उठाइरहेका छौँ। आजको शिक्षण पद्धति, पढाउने तरिका तथा शिक्षण संस्थाहरूको सिकाइको प्रक्रियाहरू एवं राज्यले शिक्षा विकासका लागि के कस्ता प्रयास गरिरहेका छन् त, या भनौँ उनीहरूको प्रयासले नेपालको शिक्षाको विकासको लागि पर्याप्त भूमिका प्रदान गरेको छ त, यो सम्बन्धी जान्ने प्रयास गर्नेछौँ। यस विषयमा निजी तथा संस्थागत विद्यालयको छाता सङ्गठन एनप्याप्सनका अध्यक्ष, संविधान सभा सदस्य तथा ग्यालेक्सी पब्लिक स्कुलकी फाउन्डर एवं प्रिन्सिपल गीता राणासँगको अन्तरसंवाद अबको प्रस्तुतिमा।
स्वागत छ यहाँलाई आजको शिक्षा कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। संविधान सभा जस्तो गरिमामय पदमा यहाँ पुग्नु भएको छ। निजी शिक्षण संस्थामा लामो समयदेखि यहाँ आबद्ध हुनुहुन्छ, एनप्याप्सनको अध्यक्ष समेत हुनुहुन्छ। यो फरक भूमिकामा यहाँले जिम्मेवारी सम्हाल्न लागिरहनु भएको छ, कस्तो अनुभूति भइराखेको छ यहाँलाई?
फरक भूमिका भन्दा पनि यो संविधान सभा अहिले जुन गठन भएको छ त्यसमा 240जना प्रत्यक्ष निर्वाचनमा छ, 335 भनेको चाहिँ विभिन्न क्षेत्रबाट त्यहाँ गएर चाहिँ त्यसको प्रतिनिधित्व गर्नुपर्ने आवश्यकता छ हैन। किन संविधान लेखन भन्दाखेरि त त्यो राजनीति मात्रै त होइन, हैन, प्रत्येक क्षेत्रलाई त्यसले प्रतिनिधित्व गर्नुपर्छ। त्यसैले शिक्षा क्षेत्रले पनि एउटा प्रतिनिधित्व गर्नुपर्छ भन्ने जस्तो लाग्यो र त्यही कारणले चाहिँ यहाँ जाने चाहिँ चेष्टा हामीले गरेका छौँ भनौँ न।
निजी शिक्षण संस्थाहरूको अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ?
शिक्षाको अवस्था नै त्यति साह्रो भनौँ न सन्तुष्ट छैन, सबैलाई शिक्षाको पहुँचसम्म चाहिँ पुगेको छैन भने अब निजी शिक्षण संस्थाहरूले त आफ्नो प्रयास म्यानेजमेन्ट त गरेकै छ होइन। त्यो हिसाबले निजी क्षेत्रमा हेर्दाखेरि बालबालिकाले राम्रै खालको शिक्षा चाहिँ पाइरहेको छ।
निजी शिक्षण संस्थाको भूमिकालाई लिएर बेला बखतमा विभिन्न खालका टिका टिप्पणीहरू, आग्रह पूर्वाग्रहका कुराहरू सुनिन्छ। निजी शिक्षण संस्थाको भूमिका अलि बढी प्रभावकारी भएन या भनौँ निजी शिक्षण संस्थाहरूले जस्तो खालको भूमिका निर्वाह गर्नुपर्थ्यो गर्न सकेन भन्ने आरोप पनि निजी शिक्षण संस्थाले खेपिराखेको अवस्था छ। यहाँ लामो समयदेखि एनप्याप्सनको अध्यक्षमा जिम्मेवार पूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। यहाँले यो विषयलाई कसरी लिइराख्नु भएको छ?
विद्यालयहरू एउटा त सामुदायिक छ होइन, अर्को निजी लगानीमा सञ्चालित विद्यालयहरू छन्। अब सामुदायिक विद्यालय भन्दाखेरि तपाईँ निःशुल्क छ, त्यहाँ कसैले शुल्क तिर्नु पर्दैन, तर क्वालिटीको हिसाबले होइन त्यहाँ त्यति अभिभावकहरू सन्तुष्ट भएको अवस्था देखिँदैन। अब यता निजी लगानीमा सञ्चालन विद्यालयहरूले राम्रो क्वालिटी दिएछ होइन, पढाउने पठन पाठन राम्रो छ, रिजल्टहरू सबै राम्रो छ, तर यहाँ त शुल्क लिनुपर्छ। यी निजी विद्यालयहरूको शुल्क बाहेक होइन अर्को त अप्सनै छैन, अर्को विकल्पै छैन। त त्यही शुल्क लिँदाखेरि चाहिँ अलिकति विवादहरू चाहिँ देखेको छ, तर यसका पठन पाठन, यसले दिएको रिजल्ट, यसका म्यानेजमेन्टबाट त सम्पूर्ण अभिभावकै सन्तुष्ट छ जस्तो मलाई लाग्छ।
तैपनि बेला बखतमा निजीले चाहिँ अलि महँगो शुल्क लियो अथवा चाहिँ निजीले यो खालको पाठ्यक्रम अनुसार चाहिँ पढाएन भन्ने खालका टिका टिप्पणीहरू पनि सुनिन्छ नि।
जहाँसम्म महँगोको कुरा हुँदाखेरि त जसले बढी सुविधा दिएछ उसले बढी शुल्क पनि लिएकै छ, जसले कम सुविधा दिएको छ भने कम शुल्क पनि छ। एउटै प्रकारको सबै निजी संस्थाहरू छैन, निजी लगानीमा सञ्चालित विद्यालयहरू सबै एकै किसिमका चाहिँ छैन। अब पाठ्यक्रम भन्दाखेरि प्राइभेट स्कुलहरूले मात्र किताबलाई मात्रै बेस गरेर चाहिँ पठन पाठन गर्दैन, उहाँहरू सिलेबसमाथि चाहिँ बेस गर्छ, करिकुलममाथि चाहिँ बेस गर्छ। त्यसले गर्दाखेरि विभिन्न पाठ्यक्रम, विभिन्न पुस्तकहरू पढाउनु पर्ने बाध्यता चाहिँ हुन्छ।
समग्र शैक्षिक अवस्था नेपालको कन्टेस्टमा कुरा गर्नु पर्दाखेरि नेपालको समग्र शैक्षिक अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ पछिल्लो अवधिमा?
शिक्षालाई मौलिक अधिकार भनेको छ होइन, हाम्रो अन्तरिम संविधानमा पनि शिक्षालाई मौलिक अधिकार भनेर नै भनेको छ, सबैले यसलाई मौलिक अधिकार चाहिँ भनेको छ र सबै ठाउँमा आज शिक्षाको आवश्यकता छ।
तापनि शिक्षालाई पहिलो प्राथमिकतामा चाहिँ राखेको चाहिँ देखिँदैन। जब यसलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। आज शिक्षा लिनुहोस्, टेक्नोलोजी लिनुहोस्, तपाईँले कृषि क्षेत्र लिनुहोस्, यही सञ्चार माध्यम लिनुहोस्, जुनसुकै ठाउँमा पनि शिक्षाको नै आवश्यकता छ। तर मौलिक अधिकार भन्छ र पहिलो प्राथमिकतामा चाहिँ राखेको छैन। त्यो अहिले शिक्षाको अवस्था छ।
नेपालको सन्दर्भमा शिक्षा क्षेत्रमा राज्य अलिकति पछाडि छ भन्न सकिन्छ, भन्न मिल्छ?
पछाडि त छैन यो होइन, तर अब राज्यको आर्थिक अवस्थाले नै कति लगानी गर्ने त होइन, लगानी चाहिँ त्यो देशको एउटा आर्थिक अवस्थाले देखाउँछ होइन। तपाईँले बाटोघाटोमा, कृषिमा, सिँचाइमा सबै ठाउँमा नै लगानी गर्नुपर्छ। त्यो गर्दाखेरि शिक्षा क्षेत्रमा कति लगानी गर्ने होइन, त्यो त बढीभन्दा बढी लगानी राज्यले शिक्षामा गरेको जस्तो चाहिँ मलाई लाग्छ। तर तापनि अहिले जुन जनशक्तिको अभाव छ, भौतिक पूर्वाधारको अभाव छ, यसले जति दिनुपर्ने त्यति दिनु नसकेको अवस्था चाहिँ छ। तर लगानी चाहिँ राज्यले पर्याप्त मात्रामा गरेको छ।
राज्यले लगानी गरे अनुसार शिक्षामा त्यति राम्रो प्रतिफल हासिल गर्न सकेको छैन। यसको अवस्था चाहिँ किन आयो होला?
लगानीले मात्रै सबै कुरा हुँदैन होइन, त्यसमा तपाईँलाई के छ, लगनशीलता चाहियो, तपाईँको मेहनत चाहियो, तपाईँको एकदम सक्षम जनशक्तिहरू पनि चाहिन्छ, भौतिक पूर्वाधारहरू पनि चाहिन्छ। लगानीले मात्रै हुने भए त अहिलेसम्म त राम्रो प्रतिफल आइसक्नुपर्छ। तर मलाई के लाग्छ भने सक्षम जनशक्तिहरू होइन, एकदम त्यसमा खट्ने जनशक्तिहरूको अभाव चाहिँ अलिकति हामीले महसुस चाहिँ गर्नुपर्छ।
जस्तो राज्यले लगानी पनि गरिराखेको छ, त्यहाँ आबद्ध शिक्षक कर्मचारीहरूलाई बेला बखतमा तालिम दिने यी आदिको व्यवस्था गर्दा गर्दै पनि सामुदायिक विद्यालयको कुरा गर्दाखेरि त्यहाँको शैक्षिक अवस्था त्यति राम्रो पाउन सकिँदैन। तर त्यसको तुलनामा तपाईँहरूले जस्तो निजी तौरबाट आफैले यहाँहरूले चाहिँ जुन खालको एउटा संरचना तयार पार्नु भएको छ, आफ्नै बलबुताले जुन खालको एउटा मेहनत गर्नुभएको छ, यसबाट चाहिँ अलिक बढी प्रतिफल आएको हो कि जस्तो देखिन्छ। यस्तो अवस्था चाहिँ किन आयो होला?
यो निजी लगानीमा सञ्चालित विद्यालयहरूमा एउटा सहकार्य भन्ने चाहिँ छ, एउटा भनौँ न व्यवस्थापन पक्ष, शिक्षक कर्मचारीहरू र विद्यार्थीहरूको बिचमा एउटा सहकार्य छ। हामीले विद्यार्थीहरूलाई के को लागि पढ्ने भन्ने कुरा त एउटा सपना त हामी देखाउँछौँ नि होइन, भोलि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, त्यस कारण पढ भनेर चाहिँ हामीले उहाँहरूलाई भन्छौँ। तर त्यो बालबालिकाहरूले जुन निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूमा अध्ययनरत छन् उहाँले पढ्छ र बालबालिकाले पढ्नु चाहिँ पढ्छ फेरि। र त्यस्तै प्रकारले शिक्षक कर्मचारीहरूले पनि त्यसमा आफ्ना योगदान छ, व्यवस्थापन पक्षको आफ्नै योगदान छ, अभिभावकको पनि योगदान छ। सबै ठाउँबाट सहकार्य भएपछि मात्र तपाईँको प्रतिफल चाहिँ राम्रो हुन्छ। र त्यही प्रकारले सामुदायिक क्षेत्रमा सरकारको लगानी त धेरै छ त्यहाँ, तर अन्य पक्षबाट अलिकति जुन सहकार्य हुनुपर्छ त्यो चाहिँ कमी कमजोरी त्यहाँ देखिन्छ।
मतलब शिक्षक कर्मचारीको बिचमा चाहिँ एक खालको सामञ्जस्यता छैन अथवा शिक्षकहरू पेसाप्रति इमान्दार छैनन्, यो भन्नु खोज्नु भएको यहाँले?
म त त्यस्तो पनि भन्दैन होइन, तर अब के भने समय अनुसारको परिवर्तनको आवश्यकता पर्छ होइन, समय अनुसारले आफूलाई त्यही अनुसारले अगाडि बढाएर जानुपर्छ होइन। त्यो कुरा भयो। अनुगमन होइन, त्यहाँ जुन सामुदायिक विद्यालयमा एउटा अनुगमन हुनुपर्ने र सामुदायिक विद्यालयमा के देखिन्छ भने त्यो पेसाको लागि भन्दा पनि रोजगारीको लागि चाहिँ बढी आएको चाहिँ देखिन्छ। एउटा पेसाप्रति इमान्दारिता राख्ने हो होइन, मैले बालबालिकालाई नै पढाउनुको लागि आएको हो भन्ने कुरा यदि उहाँले अठोट गर्नुहुन्छ भने सायद त्यसको प्रतिफल राम्रो हुन्छ। त्यो अहिले चाहिँ रोजगारीको निम्ति चाहिँ भएको जस्तो मलाई महसुस हुन्छ।
मतलब राज्यले मोनिटरिङ गर्न सकेन र पेसाप्रति शिक्षक पनि इमान्दार हुन सकेन। यसले गर्दाखेरि सरकारी अथवा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था चाहिँ खस्कने अवस्था बन्न गयो।
त्यो चाहिँ हामी प्रत्यक्ष त भन्दैनौँ होइन, त्यसको कारणहरू अनुगमन नभएको भन्दाखेरि अनुगमन धेरै मात्रामा चाहिँ कमै छ। तर अनुगमन होस् नहोस् यो त राष्ट्रको सम्पत्ति हो नि त, बालबालिका भनेको त राष्ट्रको सम्पत्ति हो र त्यसलाई चाहिँ हामीले पढाउनै पर्छ, त्यो त हाम्रो ड्युटी हो भनेर पढाउने हो भने तपाईँको अनुगमनहरूको पनि आवश्यकता चाहिँ छैन। त्यही पनि भन अहिले देशको जुन अस्थिर राजनीति छ होइन, देशैभरिमा जुन एउटा तरल राजनीतिको अवस्था छ, त्यसमा अब कसले कति समस्या ल्याएको छ, के कारणले भएको छ भन्ने कुरा अहिले नै मूल्याङ्कन हामी चाहिँ गर्नु सक्दैनौँ। हजुर।
सरोकारवालाहरू के पनि भन्ने गर्दछन् भने विशेष गरेर शिक्षा क्षेत्रमा चाहिँ गति लिन नसक्नुको पछाडि, शिक्षा क्षेत्रले गति लिन नसक्नुको पछाडि शिक्षा नीति पनि जिम्मेवार हो। उपयुक्त शिक्षा नीति नभएको कारणले गर्दा शिक्षा क्षेत्र अन्यत्र क्षेत्रको तुलनामा अलिक पछाडि पर्ने अवस्था आयो भन्ने भनाइ पनि छ नि। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
नि सरकारवालाले के बुझ्नुपर्छ भने हाम्रो बालबालिकालाई शिक्षा किन चाहिन्छ होइन, एउटा त बालबालिकाको व्यक्तिगत एउटा विकासको लागि पनि उसले शिक्षा पाउनुपर्छ, तर उसले शिक्षा पायो भने त्यसको फाइदा कसलाई त होइन? त्यसको फाइदा त समाजलाई छ। समाजलाई एउटा अनुशासित भनौँ न एउटा अनुशासित वर्ग, अनुशासित युवाहरू पाउँछ। राष्ट्रलाई पनि त्यसबाट फाइदा छ। राष्ट्रले त्यो शिक्षित जनशक्तिबाट तपाईँ देश विकासमा उसलाई आवश्यकता छ। अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि चाहिन्छ फेरि शिक्षित जन जति वर्ग छ। शिक्षित भन्नुको अर्थ तपाईँ पढाइ लेखाइमा मात्रै होइन, त्यो कृषिमा हुनसक्छ, सञ्चारमा हुनसक्छ, सबै वर्गमा आज सबै यो दक्ष जनशक्तिको आवश्यकता त सबैलाई नै छ भने सहकार्य चाहिँ सबैले गर्नुपर्छ। सरोकारवालाहरूले के छ भने एउटा पक्षलाई दोषी देखाउँछ, तर हामी सबैले मिल्नुपर्छ त्यहाँ, होइन? अन्तर्राष्ट्रिय क्षेत्र, राष्ट्रिय क्षेत्र, समाज, होइन, अभिभावकहरू र आफै बालबालिका र युवा पनि मिल्नुपर्छ। त्यो सबैले यदि मिल्ने हो भने शिक्षाले छिटै गति चाहिँ लिन सक्छ।
जस्तो निजी क्षेत्रकै कुरा गरौँ, राज्यले चाहिँ निजी शिक्षण संस्थाहरूलाई अथवा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब एउटा त के भने राष्ट्रले सबैलाई शिक्षा दिनु सक्दैन, एउटा सीमित बजेटले गर्दाखेरि सबैलाई शिक्षा दिनु सक्ने अवस्था हाम्रो राष्ट्रको आर्थिक अवस्था चाहिँ छैन। त्यसै लागि होला यो निजी क्षेत्रलाई पनि प्रोत्साहन दिएको छ, निजी क्षेत्रलाई पनि लगानी गरेर विद्यालय सञ्चालन गर्ने जुन अधिकार चाहिँ दिएको छ र त्यो अधिकारलाई सकारात्मक तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
राज्यले यहाँलाई उपयुक्त खालको नीति निर्देशन नियममा चाहिँ बाँधेको छ र कतिपय सन्दर्भमा निजी शिक्षण संस्थाहरू अलिक अस्वस्थ ढङ्गले अलिकति राज्यको नीति निर्देशनभन्दा बाहिर रहेर अगाडि बढेको छ अथवा त्यो ढङ्गले अगाडि आइरहेको छ भन्ने अवस्था पनि अथवा त्यो खालको आरोप पनि यहाँलाई लाग्ने गर्दछ नि।
प्राइभेट सेक्टरले त मात्र के गर्छ भने अभ्यास गर्छ। जति पनि राज्यले नीति निर्माणहरू गर्छ, कानुनहरू बनाउँछ, त्यसको अभ्यास प्राइभेट सेक्टरले त 100% नै गर्छ। त्योभन्दा बाहिर जानु त ऊ सक्दै सक्दैन, किन उसलाई थाहा छ त्योभन्दा बाहिर गएर उसको अस्तित्व नै रहँदैन भने उसले यो नियम कानुनहरूलाई त निजी लगानीमा सञ्चालित विद्यालय होस् या कुनै पनि सङ्घ संस्था हो, त्यसले 100% त्यसलाई अभ्यास गरेको चाहिँ देखिन्छ।
कतिपय सन्दर्भमा यहाँहरूले पनि जस्तो यहाँहरूको एउटा छाता अर्गनाइजेसन छ, त्यसले पनि मोनिटरिङ गर्न नसकेको अथवा नियमन गर्न नसकेको अवस्था त हामीले पनि देखेका छौँ नि।
अनि यसले मोनिटरिङ गर्ने भन्ने चाहिँ होइन, यो त एउटा सङ्गठन हो। सङ्गठन एउटा कुनै कारणवश एउटा गठन हुन्छ र आफ्नो सङ्गठनमा प्राइभेट सेक्टरको एउटा एकमात्र उद्देश्य के छ भने हाम्रा बालबालिकाले पढ्नु पाउनुपर्छ। शिक्षा कसले दिने, कसरी दिने भन्ने कुरा चाहिँ दोस्रो हो हाम्रो लागि, तर यो सङ्गठनले बालबालिकालाई चाहिँ शिक्षा दिनुपर्छ भनेर सानसानो लगानीमा पनि विद्यालयहरू सञ्चालन गरेछ। त्यो सञ्चालन गर्दाखेरि कतिपय ठाउँमा भौतिक पूर्वाधारको कमी होला, कतै ठाउँमा जनशक्तिको कमी होला, तर उद्देश्य त के छ भने बालबालिकाले शिक्षा चाहिँ पाउनुपर्छ।
होइन, जस्तो कुनै पनि सङ्घ संस्थाको एउटा अन्डरमा रहिसके पछाडि जस्तो तपाईँहरूको एउटा छाता सङ्गठन छ, त्यो छाता सङ्गठनको अगाडि परिसके पछाडि त्यो छाता सङ्गठनले एक खालको नियम बनाउने र त्यो अनुसारका मातहतका सङ्घ संस्थाहरूलाई त्यसमा चाहिँ मोनिटरिङ गर्नुपर्ने त्यो खालको अवस्था रहन सक्दैन र?
हजुर। सङ्गठनभित्र आबद्ध सबै विद्यालय एकै थरीका त छैन, सरकारले नै त्यसलाई वर्गीकरण गरेको छ, क ख ग घ गरेर वर्गीकरण गरेछ। कसैको भौतिक पूर्वाधार धेरै राम्रो छ, कसैको अलिकति बिचमा खालको छ भने स्कुलहरू नै जब फरक फरक खालको छ भने तपाईँले एकरूपता होस्, सबै एउटै किसिमको होस् भन्ने चाहिँ सकिँदैन, तर समावेशी तरिकाले चाहिँ यो सङ्गठनहरू चलिरहेको हुन्छ।
जस्तो कतिपय सन्दर्भमा यहाँले भन्नु भएअनुसारको समावेशी देख्न सकिँदैन, जस्तो शुल्कमा एकरूपता छैन, जस्तो कतिपय सन्दर्भमा पाठ्यक्रमका कुराहरू, पाठ्यवस्तुका कुराहरू, टिचिङ लर्निङ त्यो मेथोडोलोजीका कुराहरूमा पनि समानता पाइँदैन। यो अवस्था चाहिँ किन आयो?
शुल्कले गर्दा हजुर, शुल्क कस्तो छ भने जति हामीले शुल्कहरू उठाएका हुन्छन्, मासिक शुल्कको 60% शिक्षक कर्मचारीको तलब भत्तामा जान्छ, त्यसको 10% छात्रवृत्ति, 10% सञ्चालन खर्च र 20% यो घर भाडा भौतिक पूर्वाधारमा जान्छ। भने अब सबैको शुल्क त समान छैन, एउटा कारण त त्यो भयो। अर्को कारण के छ भने विद्यार्थीको सङ्ख्या सबैमा एउटै समान खालका विद्यार्थीको सङ्ख्या छैन, कसैमा धेरै छ, कसैमा थोरै छ। अब विद्यार्थीको सङ्ख्यामा जुन एउटा एक समानता नभएको, शुल्कमा समानता नभएको भएपछि सायद यी विभिन्न कारण हुन्छ। अब कसैले धेरै उच्च स्तरका एक्टिभिटिजहरू गराउन सकेको होला, कसैले अब त्यही प्रकारको तलै एक्टिभिटिजहरू पनि गराएको छ। त्यो विद्यार्थी सङ्ख्या र शुल्कमा जुन असमानता छ त्यसले गर्दाखेरि यो समस्या आएको छ।
अब यहाँ संविधान सभा जस्तो गरिमामय संस्थामा पुग्नु भएको छ, निजी शिक्षण संस्था मार्फत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। अब बन्ने नयाँ संविधानमा शिक्षालाई कसरी सम्बोधित गर्नुहुन्छ?
हामी त एउटै के छ भन्दाखेरि शिक्षालाई उच्च प्राथमिकतामा दिनुपर्छ मौलिक अधिकारका साथसाथै, र शिक्षामा पहुँच भनेको समान रूपमा हुनुपर्छ भने एउटा शिक्षामा पनि समावेशी हुनुपर्छ, विकास पनि तपाईँको समानुपातिक तरिकामा हुनुपर्छ होइन। त्यो एउटा उद्देश्यका साथ हामी संविधान सभामा प्रवेश गर्दैछौँ।
मतलब राज्यका सबै तह र तबकाका नागरिकले शिक्षाको उज्यालो घामबाट अब वञ्चित हुनु पर्दैन।
उच्च प्राथमिकतामा राख्नुभयो भने त्यो वञ्चित हुँदैन होइन। त्यसमा चाहिँ सबैलाई चाहिँ समान अवसर पाउने, अब एजुकेसन फर अल भन्ने कुरा त आएकै छ होइन। त्यो अनुसारले पनि समान अवसर चाहिँ पाउनुपर्छ, अवसर चाहिँ सबैले पाउनुपर्छ। अब कसले त्यसलाई कति उपभोग गर्छ र उपयोग गर्छ त्यो फरक हुन्छ, तर अवसर चाहिँ समान पाउनुपर्छ।
थोरै प्रसङ्ग मोड्न चाहन्छु। राज्य पुनर्संरचनाको कुरा उठिराखेको छ। अबको शासकीय संरचना कस्तो हुने, राज्य संरचना कस्तो बन्ने, यी खालका बहसहरूको प्रारम्भ भएको छ। शिक्षा पुनर्संरचनाको मुद्दालाई चाहिँ यहाँले अब बन्ने नयाँ संविधानमा कसरी एडजस्ट गर्नुपर्छ अथवा कसरी एड्रेस गर्नुपर्छ भन्ने यहाँको धारणा छ?
अहिले त के छ भने शिक्षा भनेको त रोजगारमूलक हुनैपर्छ भन्ने चाहिँ छ, रोजगार दिनु सक्ने खालको रोजगारमूलक शिक्षा हुनुपर्छ। तर त्योभन्दा पनि हाम्रो धारणा चाहिँ के छ भने अब यो सङ्घीयतामा जाँदैछ भन्ने हामीले सुनेको छौँ, भोलि सङ्घीयतामा जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ। तर त्यस बेलामा शिक्षा कस्तो चाहिन्छ भन्दाखेरि अलिकति त्यसले आफैले पनि सिर्जना गर्न सकोस्, रोजगारी सिर्जना गर्न सक्ने होइन। हाम्रो देश त कस्तो छ भन्दाखेरि तराई पहाड मधेस सबै मिलेको छ। यहाँ यदि चाह्यो भने हाम्रा बालबालिकाले, हाम्रा युवाहरूले आफैले पनि सिर्जना गर्न सक्छ होइन। त्यस्तो खालको एउटा भनौँ अहिलेको परिवर्तित सन्दर्भमा हाम्रा जति पनि युवाहरू अहिले पलायन भइरहेछ विदेशतर्फमा, त्यो पलायन नहोस्, उसले पनि रोजगारीको अवस्था सिर्जना गरोस्। रोजगारी खोजी मात्रै होइन क्या, उसले आफैले पनि सिर्जना गर्ने अवस्था भयो भने सायद धेरै युवाहरू बाहिर पलायनबाट चाहिँ रोकिन्छ।
मतलब अब शिक्षालाई श्रमसँग जोड्न सक्नु पर्यो, शिक्षालाई सिर्जनासँग जोड्न सक्नु पर्यो।
सिर्जनासित, श्रमसित होइन, अनुशासनसित, सबैसित चाहिँ यसले जोड्नुपर्छ, भाषादेखि लिएर होइन यसलाई जोड्नुपर्छ।
शासन सत्ताको विकेन्द्रीकरणसँगै आधारभूत तहका नागरिकहरूलाई शिक्षामा समान पहुँच पुर्याउनका निमित्त तपाईँ जस्तो निजी शिक्षण संस्थामा लामो समयदेखि आबद्ध व्यक्तिहरूको भूमिका कस्तो रहन्छ?
जति राज्यले त्यसलाई लगानी गरिरहेको छ शिक्षामा, शिक्षा क्षेत्रमा राज्यले गरेछ, समाजले गर्दैछ होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि गरेको छ, त्यो लगानीलाई चाहिँ सदुपयोग गर्नुपर्छ होइन। कसरी त्यसलाई सदुपयोग गर्नु र त्यसलाई बढीभन्दा बढी प्रतिफल कसरी आउन सक्छ होइन, त्यो तर्फमा चाहिँ हाम्रो कोसिस चाहिँ रहनेछ।
अब बन्ने नयाँ संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा राज्यले व्याख्या गर्ने र सबै नागरिकको चाहिँ शिक्षामा समान पहुँच निर्धारण गर्नका निमित्त यहाँहरू जस्तो निजी शिक्षण संस्था मार्फत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरूले राज्यलाई दिने अथवा राज्यलाई गर्ने सहयोग अथवा राज्यलाई दिने यहाँहरूले निर्देशन, यी कुराहरूमा चाहिँ कस्तो भूमिका अब हामीले पाउँछौँ होला?
शिक्षा क्षेत्र भन्दाखेरि यसले विचारको राजनीति नै गर्छ होइन, यसले आर्थिक भौतिक भन्दा पनि यो बढी केमा केन्द्रित हुन्छ भने विचारको राजनीति। अब हामीले दिनु सक्ने संविधान सभामा गएर भने आफ्ना विचारहरू छलफलमा सहभागी हुने, सबैको आफ्ना आफ्ना घोषणापत्र होला, सबैले आफ्नो घोषणापत्रलाई त राम्रै मानेको हुन्छ, तर त्यहाँ गएर कसले गर्दा चाहिँ एउटा समावेशी समाजको निर्माण हुन्छ, जहाँ विकास भनौँ एउटा समानुपातिक रूपमा हुन्छ, जहाँ पूर्ण शान्ति र सुरक्षा हुन्छ होइन, त्यस्ता विचारहरू दिनु सक्ने होइन, ती कुराहरूमा चाहिँ हामी बढी केन्द्रित चाहिँ हुन सक्छौँ। हजुर।
निजी शिक्षण संस्था सञ्चालनका समस्याहरू के के हुन्? तपाईँ आफै पनि एनपिएफसनको अध्यक्ष मात्रै नभएर निजी विद्यालयको सञ्चालिका समेत हुनुहुन्छ। निजी विद्यालय सञ्चालनका कठिनाइहरू पछिल्लो अवधिमा आएर तपाईँले भोग्नु परेका समस्याहरू के के हुन्?
अब निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई पछिका दिनमा संस्थागत विद्यालय भनेर भनेको छ। अब यी संस्थागत विद्यालयहरूलाई स्थायित्वको आवश्यकता चाहिँ पर्छ, निरन्तरता स्थायित्वको आवश्यकता पर्छ। त्यो सायद कतै कतै पुगेको छैन जस्तो हामीले महसुस गर्छौँ, किन राज्यले पटक पटक नियमहरू परिवर्तन गरिदिन्छ, त्यो परिवर्तनका साथ फेरि प्राइभेट स्कुलहरूमा पनि त्यो परिवर्तन ल्याउँदाखेरि अलिकति अप्ठ्यारो अवस्था चाहिँ देखिन्छ।
नेपाल जस्तो मुलुकको अस्थिर राजनीतिको कारणले गर्दाखेरि तपाईँहरूले पनि समस्या भोग्नु परिराखेको अवस्था छ, यसो भन्न सकिन्छ?
होइन, त्यस्तो समस्या त हामीलाई छैन होइन। प्राइभेट स्कुलमा मैले अघि नै भनेको छु, जति पनि हामीलाई नीति नियम दिएछ त्यसका अभ्यासहरू हामीले गर्छौँ। तर त्यो अभ्यास गर्दा गर्दै पनि कहिले कहिले नीतिमा जुन नीति त बनाइन्छ तर इम्प्लिमेन्ट गर्नेले इम्प्लिमेन्ट गरेर म्यानेज गर्दाखेरि कतै कतै समस्या चाहिँ आउँछ। जस्तै अब भनौँ न अहिले तलब भत्ता सुविधाको कुराहरू उठ्छ भने सामुदायिक तर्फमा राज्यले सरकारी सबै सुविधा दिएको छ, सरकारी तलबहरू दिएछ। अब त्यही तलब कता चाहिन्छ भन्दाखेरि प्राइभेट सेक्टरमा चाहिँ चाहिन्छ। तर प्राइभेट सेक्टरको एकमात्र स्रोत भनेको शुल्क हो होइन। शुल्क बढी वृद्धि गर्दा अभिभावकलाई मर्का पर्छ, अब शुल्क वृद्धि नगर्दा शिक्षक कर्मचारीहरूलाई मर्का पर्छ। अब त्यस्ता विषयहरूमा कतै कतै हामीलाई समस्या भएको चाहिँ हामीले महसुस गर्छौँ। हजुर,
त्यस्तो अवस्थामा चाहिँ यहाँले राज्यले के गरिदियोस् भन्ने अपेक्षा राख्नुहुन्छ?
एउटा ठोस नीति चाहिन्छ। जस्तो अघि मैले भर्खरै भने नि 60 र 40 भन्ने जुन कुरा छ, 60% शिक्षक कर्मचारीहरूको तर्फमा जानुपर्छ भन्ने यस्ता ठोस नीति आयो भने उसले जति शुल्क लिन्छ त्यसैलाई उसले 60 र 40मा विभाजन गरेर दिन्छ होइन। अब सरकारी नै तलब दिने हो भन्यो भने अब त्यहाँ त विद्यार्थी पनि हुँदैन र तपाईँको शुल्क पनि पुग्दैन। त्यस्तो अवस्थामा त्यस्ता विद्यालयहरूलाई अप्ठ्यारो परेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।
तर कतिपय सन्दर्भमा यहाँले भन्नुभए जस्तो निश्चित छात्रवृत्तिमा छुट्याउनु पर्ने, शिक्षक कर्मचारीको सेवा सुविधामा छुट्याउनु पर्ने यस्तो अवस्था त धेरै जस्तो निजी विद्यालयले अनुसरण गरेको, अवलम्बन गरेको पाइँदैन नि।
नै जसले तोकेको शुल्क पनि लिएछ र तोकेका विद्यार्थी सङ्ख्या पनि छ भने उसले सरकारी तलबै दिएछ र दिनुपर्छ भन्ने सङ्गठनको सोच पनि हो। तर जसले सरकारी तलब तोकेको शुल्क लिनु सकेको छैन या विद्यार्थी सङ्ख्या पुग्दैन भने उसले सरकारी तलब चाहिँ दिएको चाहिँ छैन। अन्यथा विद्यालयहरूले चाहिँ आफ्नो तरिकाले कुनै पनि नीति नियमलाई चाहिँ उल्लङ्घन गरेको चाहिँ छैन। हजुर, हस्, यहाँलाई पनि धन्यवाद धेरै धेरै।
हस् त, धन्यवाद, समय दिएर यहाँसम्म आइपुग्नु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हामीले हाम्रो पनि विचार राख्ने अवसर दिनुभएकोमा यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हो, नेपालको शिक्षाको गुणस्तर तथा समय सापेक्ष विकासका लागि निजी शिक्षण संस्थाहरूको उल्लेख्य भूमिका रहेको देखिन्छ। तर यो प्रयास पर्याप्त भने छैन। राज्यले नै शिक्षा सम्बन्धी स्पष्ट दृष्टिकोण बनाउनुपर्छ। निजी तौरबाट सञ्चालित शिक्षण संस्थाहरूका प्रयासलाई मूर्तता दिन राज्यले निजी शिक्षण संस्थालाई हेर्ने दृष्टिकोणमा फेरबदल गर्नै पर्छ। साथै निजी शिक्षण संस्थाहरूले पनि शिक्षालाई व्यापारभन्दा मुनाफा कमाउने उद्देश्यले मात्र भन्दा पनि सेवाको आधुनिक रूपसँग जोड्ने हो भने पक्कै पनि शिक्षामा फड्को मार्न सकिन्छ। अब बन्ने नयाँ संविधानमा शिक्षालाई राज्यको प्राथमिक दायित्वबोध गराउन तथा शिक्षामा सबै नागरिकको पहुँच पुर्याउने हो भने शिक्षाको समय सापेक्ष विकास हुने निश्चित छ। हस् त, आगामी दिनमा निरन्तर रूपमा यी र यस्ता प्रसङ्ग उठाउने नै छौँ। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार।
डिपार्टमेन्टल स्टोर, लत्ता कपडा, जुत्ता चप्पल, मोबाइल तथा इलेक्ट्रोनिक्स, सुन चाँदी, भाँडा बर्तन, पूजाका सामान, ब्युटी पार्लर, जिउँदो माछा। अब सम्पूर्ण सामान एउटै छानामुनि। Himalayan city centre, Machhapokhari Chowk, Balaju.
Studio, editing, television कार्यक्रम निर्माण, डकुमेन्ट्री, प्रोफाइल वा विज्ञापन प्रसारण सामग्री निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। Youth Broadcasting Service, Buddhanagar, Kathmandu. Mobile number 9841213438, 9851082240 र 9851072057।